नमस्ते। शिक्षक सेवा आयोग बिनी प्रास र शिक्षक लाइसेन्सको तयारीमा आफूलाई जोडिरहनुभएका सम्पूर्ण सर म्याडमहरूले मलाई निकै अगाडिदेखि नै यो 16औं योजना जुन प्रकाशित भएको छ नेपाल सरकारबाट, यसको बारेमा एउटा जानकारीमूलक भिडियो बनाउनु होला न सर भनेर भनिरहनु भएको थियो। र मैले आज यो तपाईँलाई यो 16औं योजनाको केही महत्त्वपूर्ण जुन परीक्षासँग सम्बन्धित जानकारीहरू छन् संक्षिप्तमा सकेसम्म पुरै अपडेट गराउने प्रयास गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यदि तपाईँ पनि तयारीमा जोडिनु भएको छ भने। अब भनी लाग्न चाहन्छु विषयवस्तुतर्फ। 16औं योजना जुन छ यो आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्मको लागि तयार गरिएको योजना हो। यो नेपाल सरकारले 2081 जेठ महिनामा प्रकाशित गरेको यो 16औं योजनाको परिचय। नेपालले योजनाबद्ध विकासको करिब 7 दशक लामो प्रयासबाट आर्थिक, सामाजिक र पूर्वाधार विकासका महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यस अवधिमा समय समयमा राजनीतिक प्रणाली र शासकीय स्वरूपमा आएको परिवर्तनलाई अद्यावधिक योजनामा आत्मसात गरी विकास योजनाको सोच, गन्तव्य र प्राथमिकता कार्यक्रमलाई परिष्कृत गर्दै योजनाबद्ध विकास प्रक्रियालाई निरन्तर अघि बढाइएको छ भन्ने चाहिँ यसको पृष्ठभूमि रहेको छ। र यो विशेष गरेर यो हामीलाई आवश्यक परीक्षाको दृष्टिकोणले हेर्दा विक्रमसम्म 2021 सम्ममा समृद्ध नेपाल सुखी नेपाली है, यो मूल मर्म ध्येय जुन राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि यो दीर्घकालीन सोच तय गरिएको छ यो योजनामा। नेपालमा 2013 सालबाट योजनाबद्ध विकासलाई मार्गदर्शन गर्दै यो सुरुवात भएको मानिन्छ। पहिलो योजना 2013 सालमा पहिलो योजना आएको थियो। त्यस्तै दोस्रो योजना 2019 सालमा हैन, तेस्रो 22मा थियो। चौथौँ योजना 2027मा थियो। पाँचौँ योजना 2032मा थियो भने छैटौँ योजना 2037मा थियो। सातौँ योजना 2042, आठौँ योजना 2049 हैन, नवौँ योजना 2054, दशौँ योजना 2059, एघारौँ योजना 2064, बाह्रौँ योजना 2067, 2013औँ योजना 2070, चौधौँ योजना 2073, पन्ध्रौँ योजना 2076, 2016औँ योजना 2081 हामीसँग आइपुगेको छ। र यहाँ चाहिँ दीर्घकालीन सोच 2021 को भनेर एउटा महत्त्वपूर्ण यहाँ 1.3 मा एउटा बुँदा राखिएको छ। र यो दीर्घकालीन सोचमा मेन कुरा के हो भन्ने कुरा हाम्रो परीक्षाको दृष्टिकोणले यो कुरा हामीले जान्नु जरुरी छ। समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरा चाहिँ दीर्घकालीन सोचमा राखिएको छ। अब यसको जुन समृद्धितर्फ र सुखतर्फ के के कुराहरू राखिएको छ भन्दा सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण रूप उपयोग, उच्च र दिगो उत्पादन र उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय भन्ने चाहिँ समृद्धितर्फ राखिएको छ भने सुखतर्फ परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान रहेको छ। अब हामीलाई आवश्यक परीक्षाको दृष्टिकोणले यो जुन एउटा मैले तालिका तपाईँहरूलाई जुन यहाँ सेयर गरिरहेको छु 1.2 मा भएको तालिका, यससँग सम्बन्धित सबै खाले यो जानकारी तपाईँहरूलाई एकदमै आवश्यक रहन सक्छ जुनसुकै परीक्षाको दृष्टिकोणले। आर्थिक वृद्धि दर हैन, आर्थिक वृद्धि दर 79-80 को 3.5 छ हैन, त्यसबाट यसको लक्ष्य भनेको 10.5 बनाउने रहेको छ 2100 सम्म। त्यस्तै 2 नम्बरमा प्रति व्यक्ति आयको कुरा राखिएको छ, यो अमेरिकी डलरमा छ र 75-76 को 1047 थियो, 79-80मा 1456, सम्झिनको लागि 1456 रहेको छ भने यसको लक्ष्य 12,100 बनाउने लक्ष्य रहेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अथवा निरपेक्ष गरिबीलाई 18.7बाट अहिले 20.3 भएको छ, यसलाई 0 बनाउने लक्ष्य राखिएको छ है। त्यस्तै सम्पत्तिमा आधारित जिनी गुणाङ्कमा 0.3 थियो, 0.2 भएको छ र यसलाई 0.250 बनाउने लक्ष्य राखिएको छ। त्यस्तै गरेर अब यो विशेष गरेर हामीलाई आवश्यक भनेको इन्टरनेटको पहुँच, यसबाट क्वेसन पनि आएको थियो अस्तिको मात्रै लाइसेन्समा। इन्टरनेटको पहुँचको जनसङ्ख्या 65.9 रहेको छ, त्यसलाई 69.2 अहिले विद्यमान 7980 सालमा रहेको छ हैन, प्रगति हुँदा, र यसलाई 100 पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै अपेक्षित आयु जन्म हुँदाको वर्ष 69.7 थियो, अहिले 70.5 छ र यसलाई 80 बनाउने लक्ष्य राखिएको छ। यो साक्षरता दर हामीलाई धेरै परीक्षासँग सम्बन्धित रहन सक्छ। साक्षरता दर 5 वर्षभन्दा माथिको 65.9 लाई 76.3 अहिले बनेको छ। अब यसलाई 99 बनाउने चाहिँ लक्ष्य राखिएको छ। त्यस्तै कुल भर्ना दर 12बाट 32 भएको छ, अब यसलाई 40 पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै अब लैङ्गिक विकास सूचाङ्क जुन छ यो 897बाट 885 भएको छ, अब यसलाई 099 88 भएको थियो भनेर सम्झिनुहोस्, 99 बनाउने लक्ष्यमा छ भन्ने सम्झिनु होला। त्यस्तै मानव विकास सूचाङ्क 579बाट 601 भएको छ, अब यसलाई 7। त्यस्तै अब यसको सोच, उद्देश्य, रणनीति र रूपान्तरणका क्षेत्रहरू भन्ने छ। सोचमा हेरियो एकदम इम्पोर्टेन्ट हुन सक्छ। सु सु सा न्या स। तपाईँहरू देख्न सक्नुहुन्छ यो सोचमा एउटा सुशासन, एउटा सामाजिक न्याय र समृद्धि भन्ने चाहिँ यो एउटा सोच रहेको छ। सुशासन, सामाजिक न्याय र समृद्धि। दीर्घकालीन सोचमा 2100ले तय गरेको समृद्धि र सुखका मूलभूत तत्त्वलाई आत्मसात गर्दै साेह्राैं योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। त्यस्तै अब यसको उद्देश्य भनेको विशेष गरेर सुशासन कायम गर्ने, सामाजिक न्याय स्थापित गर्ने र समृद्धि हासिल गर्ने, विशेष गरेर तीनवटा उद्देश्यहरू यसको रहेको छ: सुशासन, सामाजिक न्याय र समृद्धि। त्यस्तै समष्टिगत रणनीतिहरू यसको चारवटा रणनीतिहरू रहेको छ। संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू यसको 13वटा रहेको छ र यसको परिमाणात्मक लक्ष्य भनेको सुशासन, सामाजिक न्याय र समृद्धिको सोच अनुसार रूपान्तरणकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रम कार्यान्वयन गर्दा योजना अवधिमा हासिल हुने उपलब्धिलाई देहाय अनुसार प्रमुख सूचकहरूको आधारमा मापन गरिनेछ भनेर राखिएको छ। अब यो सुशासनको राष्ट्रिय लक्ष्य भन्ने एउटा इम्पोर्टेन्ट हाम्रो टपिक्स यो भित्र पनि पर्छ। विधिको शासनको सूचाङ्क 0, अहिले मौजुदा स्थिति 0.52 छ, यसको लक्ष्य 0.80 राखिएको छ। त्यस्तै प्रतिस्पर्धी सूचाङ्कमा 52 छ, यसलाई 65 पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै भ्रष्टाचार न्यूनीकरणमा अहिले 35 छ भने यसलाई 43 बनाउने लक्ष्य राखिएको छ। त्यस्तै गरेर अब हामीलाई आवश्यक भनेको 5 वर्ष मुनिको जन्म दर्ता जुन छ यो 74बाट 100 पुर्याउने यसको लक्ष्य छ। त्यस्तै सामाजिक न्यायको लागि राष्ट्रिय लक्ष्यहरूमा हैन विशेष गरेर यो लैङ्गिक विकास सूचाङ्क मैले अघि पनि जानकारी गराएको छु, 0.885 छ, यसलाई 967 बनाउने राखिएको छ। असमानता सूचकमा 0.495 छ भने यसलाई 225 बनाउने राखिएको छ। त्यस्तै गरेर रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.7 छ भने यसलाई 1:1.2 बनाउने लक्ष्य राखिएको छ। त्यस्तै गरेर अब समृद्धिको राष्ट्रिय लक्ष्यमा विशेष गरेर आर्थिक वृद्धि दर अघि मैले थोरै जानकारी गराइसकेँ, 3.5 अहिलेको मौजुदा स्थिति हो भने यसलाई 7.3 बनाउने चाहिँ लक्ष्य छ। प्रति व्यक्ति आय 2351 हैन, समृद्धिको राष्ट्रिय लक्ष्यमा 2351 बनाउने दीर्घकालीन सोच नभएर यो 2085सम्मको समृद्धिको राष्ट्रिय लक्ष्यमा चाहिँ 2351 बनाउने छ। अहिले भएको 1456 छ भने। त्यस्तै गरेर गरिबीको रेखा मुनि अहिले 20.3 छ भने यसलाई 12मा झराल्ने उद्देश्य छ, लक्ष्य छ। त्यस्तै गरेर मानव विकास सूचाङ्कमा 601बाट 650 बनाउने लक्ष्य राखिएको छ। त्यस्तै गरी साक्षरता दरमा अहिले 76.2 छ भने यसलाई 85.0 बनाउने लक्ष्य राखिएको छ। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 69.2बाट 90% पुर्याउने योजनामा लक्ष्य राखिएको छ। त्यस्तै गरी यो आर्थिक वृद्धि दरको लक्ष्य आर्थिक वर्ष 2079-80 को स्थिर मूल्यमा जुन छ यो यहाँ एउटा 2.1 मा एउटा तालिका राखिएको छ। जस्तै आर्थिक वर्ष 2079-80 को यथार्थ प्राथमिक क्षेत्र 2.7 हैन, कुनमा बढी भन्ने पनि आउन सक्छ। अनि द्वितीय क्षेत्र 1.4 र सेवा क्षेत्रमा 2.4। यसबाट हामीले के बुझ्न सक्यौँ भन्दा 79-80 सबैभन्दा धेरै सेवा क्षेत्रमा योगदान रहेको देखियो भने त्यस्तै गरेर यो आर्थिक वर्ष 80-81 मा पनि सेवा क्षेत्रमा नै बढी छ। प्राथमिक क्षेत्रमा 3 छ, द्वितीय क्षेत्रमा 1.2 छ भने सेवा क्षेत्रमा 4.5 रहेको छ। भने अब आगामी 16औं योजनाको लक्ष्य अनुसार 81-82 मा द्वितीय क्षेत्रलाई बढाउने योजना राखिएको छ, जसमा उत्पादनमूलक उद्योग, विद्युत, ग्यास, बाष्प र वातानुकूलित आपूर्ति सेवा, पानी आपूर्ति, ढल फोहोर व्यवस्थापन तथा पुनः उत्पादनका क्रियाकलापहरू भनेको छ। यो 81-82 मा प्राथमिक क्षेत्र 4.3 को लक्ष्य, त्यस्तै द्वितीयमा 10.3 र सेवा क्षेत्रमा 5.8 को लक्ष्य राखिएको छ। अनि 82-83 मा प्राथमिक क्षेत्र 4, द्वितीय क्षेत्र 10.8 र सेवा क्षेत्रमा 6.7 को लक्ष्य राखिएको छ। त्यस्तै 83-84 मा 4 प्राथमिक क्षेत्र, 11.7 द्वितीय क्षेत्र र 8 सेवा क्षेत्र राखिएको छ लक्ष्य। त्यस्तै 84-85 मा 3.9 प्राथमिक क्षेत्र, 11.5 द्वितीय क्षेत्र र 8.5 सेवा क्षेत्र राखिएको छ। त्यस्तै 85-86 मा 4.3 प्राथमिक क्षेत्र, 12.4 द्वितीय क्षेत्र र 7.2 सेवा क्षेत्रको लक्ष्य राखिएको छ। र यसको औसत हामीलाई सोध्न सक्ने योजनाको आवधिक औसत प्राथमिक क्षेत्रको 4.1 रहेको छ, द्वितीय क्षेत्रको 11.3 रहेको छ, सेवा क्षेत्रको 7.2 रहेको छ। र यसरी हेर्दा सरस्वती अहिलेसम्म सेवा क्षेत्रमा बढी योगदान देखिए तापनि अब चाहिँ योजनाले द्वितीय क्षेत्रलाई अगाडि बढाउने यहाँ देखिएको छ। त्यस्तै गरेर यो सूचना तथा सञ्चारमा 9.2 औसत राखिएको छ, वित्तीय तथा बिमामा 7.4 औसत, अनि घर जग्गा कारोबारमा 4.3 औसत हैन, यो विशेष शिक्षामा 5.3 औसत कायम गरिएको छ, मानव स्वास्थ्यको लागि 6.3 भनिएको छ हैन। त्यस्तै कुल राष्ट्रिय उत्पादनमा 7.1 कायम गर्ने यो लक्ष्य राखिएको छ। मैले आज तपाईहरूलाई यो यहाँ चाहिँ 3.2.3 सम्मको विषयवस्तु महत्त्वपूर्ण जानकारीहरू सेयर गरेको छु। योबाट भोलि कन्टिन्यू तपाईँले दोस्रो भिडियो पनि पाउनुहुन्छ। त्यसैले आजको यो भिडियोलाई यहीँ बन्द गर्ने अनुमति माग्दै जाने बेला आउन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउँछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।